हेलो एन्ड नमस्ते, welcome to Apsara Gautam YouTube channel. अनि आज चाहिँ म शिशिर सरको लागि मटन करी र फापरको ढिँडो बनाउँदैछु। अनि हजुरहरूसँग हल्का हल्का सेयर गरौँ। प्लस मसँग केही कन्टेन्ट थिएन भन्दा मसँग यति धेरै कन्टेन्ट खिचेर राखेको छु जुन अहिले सेयर गर्न नमिल्ने छ क्या, बुझ्नुहुन्छ नि तपाईँहरू। केही टाइमपछि सेयर गर्छु। मैले सेयर गर्न एउटा कन्टेन्ट अब एक हप्तापछि आउँछ, बाँकीको दुई तिनवटा अरू दुई हप्तापछि आउँछ। त्यस्तो त्यस्तो चाहिँ छ। आज हाल्नको लागि चाहिँ के पनि भएन। अनि दुई तिन दिन भयो भिडियो केही हालेको थिइनँ। हजुरहरू पनि अब यति धेरै सब्सक्राइब गरेर मलाई नै भनेर बसिरहनु भएको मान्छेहरू त मेरो भिडियो हेर्न चाहनुहुन्छ होला नि त भन्ने सोचेँ। हिजो बेलुका नेल पलिस लगाएको हेर्नु न, कस्तो के टाँसेको जस्तो भइरहेछ। ठिकै छ, अब जाऊँ मटन करी बनाउन, किनकि ढेँडो त जस्ट खाने बेला बनाउने हो। अनि हाम्रो ड्याडीले निबुवा ल्याइदिनु भएको रहेछ, मेरो ड्याडीले। अनि ड्याडीले ल्याइदिएको निबुवाको मैले अचार बनाएर राखेको छु। अनि यसको ओ my God बास्ना हराएर आयो। तर म डाइटमा छु, म केही खाँदिनँ, भन्दा खान्छु जस्ट प्रोटिन रिच खानेकुरा मात्र। मासु त म खाँदिनँ, भेजिटेरियन हो। तर बनाउन मजा लाग्छ मलाई। म त्यस्तो खालको भेजिटेरियन पनि होइन कि होइन, बनाउन मजा लाग्छ। खान्छु नभने पनि आफै बनाउँछु। अनि होइन, शिशिर सरलाई थाहा छैन कि म के बनाइरहेको छु भनेर। फापरको पिठो अनि यति लिएर आएको छु मटन त मैले जम्मा दुईजना मान्छेलाई कति चाहिँ बनाउनु, बच्चाहरू स्कुल गइहाले होइन। अनि म आज मम्मी र म भएर मुलाको अचार बनाउँदैछौँ। मटन करीको मेरो त्यस्तो खतरा केही रेसिपी छैन, म एकदम सिम्पल बनाउँछु।
अब सुरु गरेँ मैले मासु पकाउन। फर्स्टमा त कुकर बसाल्ने, त्यस पछाडि तेल हाल्ने।
बच्चादेखि हालेर पकाएर पनि होला, मलाई हाल्न मनपर्छ।
हुन त मासु पकाउन नआउने यहाँ कोही पनि हुनुहुन्न होला। मलाई चाहिँ खास मासु पकाउन आउँदैन। शिशिर सरलाई मैले पकाएको मासु खास मिठो पनि लाग्दैन, तर पनि अब मसँग कुनै अप्सन छैन पकाउने मान्छे होइन, त्यही भएर मैले आफै पकाइरहेको छु।
त्यसको लागि I am extremely rich भन्नु होला, खाँदिनौ तिमी भेजिटेरियन भन्नु होला। मेथी पनि पड्काएको छु बाई the way. अनि अरू अग्लो यति चाहिँ राखेको छु, यति हो होइन।
अनि यो चाहिँ मैले एकदमै थोरै तेल हालेँ किनकि मासु नै थोरै थियो, यति मात्रै मासु हो।
अनि यति त दुईजनालाई जति खाए पनि पुगिहाल्छ।
मासु चाहिँ हाम्रो छिमेकमा एकदम राम्रो दिनुहुन्छ है, उहाँले मेरो भिडियो नै हेर्नुहुन्छ, त्यही भएर बनाइरहेको।
फेरि शिशिर सरलाई मासु सुट पर्दैन।
अनि मासु पकाउन थालेँ एकदमै चचाडो चचाडो गरेर। यस्तो लामो लेन्दी प्रोसेस खिच्याएर छु मैले, डिलिट गर्दा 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 हैरान भएँ।
एक केजी
यो मसिनो मसिनो प्याज छ नि, यो चाहिँ हाम्रो आफ्नै बारीको प्याज हो, मैले आफैले रोपेर फलाएर त्यत्रो बनाएको। अनि त्यही भएर यसो हजुरहरूसँग सेयर गरेको क्या, आफ्नो खुसी सानै भए पनि आफूले गरेको मेहनत हो नि त। अनि अब यो हाल्ने चिज त यति नै हो, जे पकाए पनि हामीले नेपालीहरूले हाल्ने लगभग लगभग प्याज, लसुन, टमाटर, धनियाँ यति नै हो। अनि मेरो अरू के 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 प्रोसेसहरू स्किप भएको छ मैले डिलिट गर्ने चक्करमा, प्लिज माइन्ड नगर्नु होला। अनि के के भन्न आँटेको भने हजुरहरूको मासु पकाउने तरिका कस्तो छ, मैले मासु पकाएको मिलेन नभन्नु ल, किनकि शिशिर सरले मिठै भनेर खानुभएको थियो। आज चाहिँ भिडियो बनाएर भएर त होइन होला नि है, हुन नि सक्छ, भिडियो बनाएर बेलामा मिठो नि भनिदिनुहुन्छ अरे क्या। अनि लास्टमा हालेँ प्याज, लास्टमै हालेँ लसुन के अरे नुन, त्यस पछाडि हालेँ बेस मसला। मसला हालेको चाहिँ मेरो स्किप भएछ, ठिकै छ, तर पनि मैले पिसेको मसला हालेको थिएँ, नुन, जिरा, खुर्सानी, लसुन, जाइफल पिसेको थिएँ, अनि त्यही हालेँ। त्यस पछाडि टमाटर हालेँ लास्टमा। अनि टमाटरलाई हल्का हल्का चलाए पछाडि एक गिलास पानी हालेर सिटी लगाइदिएँ, किनकि खसीको मासु र सिटी बिना अधुरो हुन्छ। अझ हाम्रो अनुरोधलाई त नि 15 सिटी लगाएको मासु मनपर्छ, लतक्कै भएको क्या। अब शिशिर सरहरूलाई 15 सिटी त लाउनु पर्दैन, 2-3 सिटीमै हुन्छ, तैपनि खसीको मासुलाई सिटी लगायो भने अलि धेरै मिठो भए जस्तो लाग्छ मलाई चाहिँ। नरम हुन्छ नि त बच्चालाई खुवाउन, एकदमै नरम हुन्छ, त्यही भएर पनि हो त्यस्तो लागेको। अनि अब सिटी लगाउन राखिदिएँ मैले पानी हालेर। त्यस पछाडि अब म खानेकुराहरू रेडी भयो भनेर यसमा सिटी लाग्छ है, मैले खिच्न नि खिचेको छु, खिच्न नि।
होइन। अब यो मासु चाहिँ सिटी लाग्नु पर्यो यसरी मिनिमम पनि। अब अनुरोधको लागि पकाउने हो नि त, उसको फेमस फेभरेट 15 सिटी भन्छ। अब तर यो अनुरोधको लागि होइन, शिशिर सरहरूको लागि हो। तैपनि 4-5 सिटी त लाउन पर्यो होइन, अनि पो मिठो हुन्छ त, अनि पो नरम लपक्क परेको हुन्छ ढिँडोसँग खानलाई होइन। अब ढिँडोसँग अचार बनाइदिन्छु, मिठो पारेर चच्चड बनाउँछु, बनाऊँ सँगै बनाऊँ ल होइन। तपाईँहरूलाई रेसिपी मात्रै हेर्दा पनि झ्याउ लाग्छ होला है। यता अचार बनिसक्यो, यता ढिँडो मस्काउँदैछु। अब त्यो अचार चाहिँ फत्काएँ, अनि त्यसलाई चाहिँ म मिक्सरमा पिसिदिन्छु। त्यसो गरेपछि अलिक सजिलो हुन्छ खान, ढिँडोसँग चोबेर खान। मलाई एकदमै मनपर्छ ढिँडो, तर म I'm on diet. अनि यो चाहिँ हेर्दाखेरि कालो कालो देखेर कोदो जस्तो लाग्ला, तर होइन नि, यो फापरको ढेँडो हो। This is the फापर, this is the फापर, फापरको ढेँडो। ढेँडो मस्काउनु हजुरहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ एकदमै गाह्रो लाग्छ, खान चाहिँ एकदमै मिठो लाग्छ फेरि, तर मस्काउन चाहिँ संसारकै गाह्रो काम लाग्छ। अनि मेरो शिशिर सरको पनि फेभरेट हो ढेँडो। अब हेरौँ, खाना पस्किदिइसकेपछि रियाक्सन चाहिँ म रेकर्ड गर्छु ल, इफ मान्नुभयो भने, किनकि आजकल भिडियो बनाउनु भनेपछि 104 ज्वरो आउँछ शिशिर सरलाई। तैपनि हेरौँ, म पस्केर हजुरहरूलाई फेरि देखाउँछु। हस्, thank you, यतिखेरसम्म हेरिदिनु भएको छ भने त thank you so much. ढेँडो चाहिँ एकदमै हात दह्रो बनाएर मस्काउनुपर्छ। यहाँनिर चाहिँ बिर्खा रह्यो भने मिठो हुँदैन। एकदम दह्रो हातले मिक्स गर्नुपर्छ। ढेँडो लगभग पाकिसक्यो, अब बोलाउँछु। भात होइन,
के होला?
ढेँडो। Welcome to my channel.
Thank you, thank you.
मुला स्याउ जस्तै मुला छ। के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई? के भन्दिनँ, म भ्लग बनाइरहेको छु।
Thank you हजुरहरूलाई धेरै धेरै धन्यवाद। के हो यो?
अचार।
अनि
अनि
हाम्रो नयाँ गीत आउँदैछ, माया गरिदिनु होला सबैजनाले। मेरो युट्युब च्यानल शिशिर भण्डारीबाट आउँछ। गीतको टाइटल ढकमक्क रानी बनिरहेको छ। आफूले भनिसक्यो होला, के भनेको छैन?
भने छैन नि गीतको बारेमा त मैले केही भनेको छैन।
ल यस्तो स्वार्थी कति हुन्छ,
स्वार्थी होइन, म यहाँ अर्थ के भनिरहेको थिएँ नि त, म भन्छु नि होइन हजुरहरूलाई। एकछिन पक्नु न, एक सेकेन्ड।
देखाएको छैन।
छैन, यहाँ गर्दैछु, पस्किँदैछु। कस्तो हुनुहुन्छ क्या?
गीत आएपछि कस्तो हेर्नुहुन्छ, कमेन्ट गर्नुहोस् है।
प्लिज प्लिज, कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला।
मम्मी पनि देखायो भ्लगमा,
मम्मीलाई देखाएको छैन।
हाम्रो मम्मी पनि आउनुभएको छ घरमा। आज ढिँडो पाकेछ त्यो त भन्यो नि।
त्यो त अनि भ्लगै बनाएको, ढेँडो पकाएको।
यो ढिँडे भ्लग कस्तो लाग्यो हजुरलाई? खसीको मासु,
यस,
खसी मासु चाहिँ मैले खानुहुन्न तर
एकदमै खानु चाहिँ हुँदैन, तर थोरै त हुन्छ नि त। हट्नु न, यहाँ एउटा थम्बनेलको लागि फोटो खिचा मैले यो। भयो ल, हिँड्नु न लिएर मेरो स्ट्यान्ड प्लिज। खाना खाएको रियाक्सन त चाहियो नि होइन?
मम्मी खै
मम्मी खाना खान आउनु, यता बस्नु नि, त्यो बिग्रिएको थियो भित्ता बिग्रियो हाम्रो, फेरि के गर्ने होला? मम्मी ल खाना खाना, welcome.
खोइ तिमीलाई
कहाँ म खान्छु त, म त डाइटिङ छु।
आउन ढिँडो।
म डाइटिङ छु।
ढिँडो मात्रै खाँदैनौ?
ढिँडो त हुन्छ हौ,
मम्मी यता बस्नु न, हजुर देखिनुहुन्न क्या।
हुन्छ कि
म नखाने मम्मी, म डाइटिङ छु।
मासुमा अलिक नुन लागेन छ,
मिठो भएन?
नुन लागेन भन्छु।
सरी, थपम
यत्रो खाना खान्छ म।
अलि खाऊ।
ठिकै छ, नुन ठिक छ, मासु मिठो छ। धेरै धेरै धन्यवाद।
होइन, मैले नुन त हालेको थिएँ, तर अब कम भयो होला, के गर्नु सकिन्छ।
यो अमिलो किन तितो
ए त्यो निबुवाको अचार चाहिँ अब त्यस्तै हो।
तितै हो?
निबुवाको अचार त तितै त हुन्छ नि सर,
ल कहिलेदेखि
कहिले भयो
जहिलेदेखि।
मम्मी हाल्दैनौ निम्बु अचार?
के कुरा? निबुवाको अचार मिक्स गर्नुभएछ,
कहाँ
यो होला,
ऊ त्यहाँ छ।
यहाँ
धेरै तितो
ए कस्तो लाग्यो त्यो पनि भन्नु होला तपाईँहरू प्लिज। खाना कस्तो लाग्यो?
मोबाइल अलिक घोप्टै भयो।
मोबाइल घोप्टिँदैन। यो मुला चाहिँ हजुरले खानै पर्छ,
मन पऱ्यो आन्जु।
खानु न मम्मी, मुला त हो, हेल्दी नै चिज हो त। ल अब म पनि देखिन्छु एकचोटि आएर थम्बनेल खिच्नु पऱ्यो क्या।
मम्मी।
म हेर्नु त उता।
ठिक छ, ठिक छ, मिठो।
अनि thank you for watching. यति नै थियो आजको भ्लग। बाई।
एकदम मिठो छ। फेरि लास्टमा राम्रै रिभ्यू न। ढिँडो त अब सबैको फेभरेटै हो होइन। ढिँडो मन नपराउने नेपाली प्रायः को हुनुहुन्छ होला र, मलाई पनि एकदम मनपर्छ। ढिँडो भनेको फेरि चिकनसँग अझै मिठो हुन्छ। चिकन नल्याएको मटनै ल्यायो, ल मटन र ढिँडो खाने होला।
हजुर।
अनि मिठो छ। यस्तै ढिँडो जस्तै अर्ग्यानिक गीत आउँदैछ हाम्रो,
एकदमै राम्रो गीत आइरहेछ।
एकदम लोक व्यवहारको। सधैँ स्याड गीत ल्यायो भन्ने गुनासो थियो, अब चाहिँ नचाउने गीत आउँदैछ। हजुरहरूले हेर्नुहोला, पुस 10 गते आउँछ मेरो युट्युबबाट। अनि हजुरहरूलाई मनपर्छ भन्ने लागेको छ। नाता सिरियल खिच्ने लोकेसनहरूमा नि हामीले गीत खिचेका छौँ, हेरेर माया गरिदिनु होला है त। Thank you सबैजनाले, बाई।
बाई गरिदिनु मम्मी।
उल्टो हातले बाई गर्नु पऱ्यो, सरी।
बाई।